ओमाहम वज्रगुरु पद्मे पेर्मे सिद्धि हुँ। आउँदै गरेको २५७०औँ बुद्ध जयन्तीको पावन अवसरमा बौद्ध तथा मेलम्ची घ्याङ गुठीले आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमको कार्यतालिका यस प्रकार रहेको छ। बुद्ध जयन्तीको अवसरमा 15 गतेदेखि नै, बुद्ध जयन्ती चाहिँ हाम्रो 18 गते पर्छ भने हामीले 15 गतेदेखि नै बौद्ध मन्दिरको प्राङ्गणमा चाहिँ बुद्ध वचन त्रिपिटक पाठ पूजा चाहिँ गरिनेछ। 15, 16, 17, 18 गतेमा चाहिँ हामीले 3 दिन चाहिँ कन्टिन्यू भिक्षु लामा भिक्षुहरूलाई चाहिँ निमन्त्रणा गरेर बौद्धको प्राङ्गणमा, बौद्ध मन्दिरको प्राङ्गणमा चाहिँ 3 दिन त्रिपिटक पूजापाठ गरिनेछ, जुन चाहिँ हामीले 15 गतेदेखि सुरु गर्छौँ। र ठ्याक्कै बुद्ध जयन्ती चाहिँ 18 गते पर्छ, वैशाखको 18 गते। 18 गतेको हामी कार्यतालिका यहाँ यसरी सार्वजनिक गर्न चाहन्छौँ कि बिहान 7 बजेदेखि नै, बिहानको 7 बजेदेखि बौद्ध घ्याङ गुठीको बौद्ध घ्याङ गुम्बामा, त्यो बौद्ध घ्याङ गुठीको आफ्नै बौद्ध घ्याङ गुम्बा छ, त्यो गुम्बामा चाहिँ बिहान 7 बजेदेखि नै विश्व शान्तिको नाममा पूजापाठ गर्छौँ बिहान 7 बजेदेखि। अनि हामी त्यो पछि 9 बजेदेखि हामी ऐतिहासिक सिद्धार्थ गौतम बुद्धको मूर्ति, जुन चाहिँ एकदम पौराणिक पनि हो, पुरातात्विक पनि हो, सो मूर्ति र 84 लाख देवी देवताले पनि बौद्ध शास्त्र अनुसारको 84 लाख देवी देवताले चाहिँ समुद्घाटन गर्नुभएको कास्यप बुद्धको आस्तु र स्वयम्भूको आस्तुलाई चाहिँ दर्शनार्थीहरूको दर्शनको लागि बौद्ध तथा मेलम्ची घ्याङ गुठीको गुम्बामा, घ्याङ गुम्बामा चाहिँ दर्शनको लागि प्रदर्शनमा राखिनेछ 9 बजेदेखि। 10:30, त्यहाँबाट 10:30 बजेदेखि चाहिँ हामी विभिन्न हाम्रा पाहुनाहरूलाई, हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लाग्छ त्यहाँदेखि। त्यसमा चाहिँ विभिन्न विदेशी कूटनीतिज्ञहरू र नेपालका विभिन्न सरकारी निकायका प्रमुखहरू, कर्मचारीहरू, विभिन्न धर्मका धर्मावलम्बी गुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखहरू र हाम्रो कार्यक्रमका प्रमुख अतिथिलाई चाहिँ स्वागत गरेर हामी 10:30देखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। र कार्यक्रमको उद्घाटन पनि हामीले विश्व शान्तिका प्रतीक परेवाको जोडीलाई चाहिँ विश्व शान्तिको कामना गरेर आकाशतिर उडाएर, जीवनदान अर्पण गरेर उडाएर र दीप प्रज्वलन गरेर हामी उद्घाटन सुरु गर्छौँ। र औपचारिक कार्यक्रम 11:30 बजेभित्र हामी सकाउँछौँ। त्यस पछाडि हाम्रो लामा गुरुहरू र पाहुनाहरूलाई चाहिँ हामीले खाना खाने ब्रेक गर्छौँ। र त्यसपछि 2 बजेदेखि चाहिँ हाम्रो त्यो बौद्ध मन्दिर परिसरमा जुन ऐतिहासिक बुद्धको मूर्तिलाई चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र विदेशी कूटनीतिज्ञहरू र स्वयं धर्मगुरु परम पूज्य चिनिया लामा अवतारी गुरु भूपति वज्र लामाज्यूको अगुवाईमा, उहाँको उपस्थितिमा चाहिँ गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको ऐतिहासिक मूर्तिलाई चाहिँ बौद्धको हामीले दायाँतर्फबाट परिक्रमा गरेर एकचोटि परिक्रमा गरेर चाहिँ हाम्रो त्यो बुद्ध जयन्तीको विशेष कार्यक्रम चाहिँ त्यो दिन सम्पन्न गरिनेछ। र त्यस पछाडि गुम्बामा दर्शन, ऐतिहासिक बुद्धको मूर्ति र विभिन्न एकदमै पुण्य लाभ गर्न मिल्ने आस्तुहरूको चाहिँ दर्शन गर्ने कार्य चाहिँ निरन्तर रूपमा बौद्धको गुम्बामा, हाम्रो घ्याङ गुम्बामा चलिरहनेछ। हाम्रो यो कार्यतालिका चाहिँ यति नै छ। अब यसलाई चाहिँ तपाईँहरूले समाचार सम्प्रेषण गरेर हामीलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दै आजको हाम्रो यो पत्रकार सम्मेलनको विशेष कार्यतालिका चाहिँ यति नै भएको म जानकारी गराउँदै अब केही कुराहरू चाहिँ हाम्रो परम पूज्य धर्मगुरुजीले राख्नुहुन्छ। अब यसमा आज मैले अगाडि पनि भनिहालेँ, धेरै सवाल जवाबभन्दा पनि हाम्रो कार्यक्रमको कार्यतालिका सार्वजनिक कुरा रहेकोले र अझ यहाँ मैले गुरुको जति सबै कुरा मेरो मुखबाट नआउन सक्छ, परम पूज्य भनेको परम पूज्य नै हो, उहाँबाट अझै धर्म सम्बन्धी केही कुराहरू जोडेर ऐतिहासिक तत्त्वको व्याख्याहरूसहित उहाँले तपाईँहरू माझ राख्नुहुनेछ र भन्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।